गन्ती 33 अध्याय। इजरायलीहरूका यात्राको विवरण। मोशा र हारूनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञाअनुसार मोशाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकार छ। पहिलो महिनाको 15औं दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यसबेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लागेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा पुगी बास बसे। तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बालसेफोनका पूर्वपट्टिको पी हहिरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे। तिनीहरू पी हहिरोतबाट निस्किएर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्रनिर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रपीदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रपीदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हतवामा बास बसे। तिनीहरू किब्रोत हतवाबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिमोन फारेसमा बास बसे। तिनीहरू रिमोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहलातामा बास बसे। तिनीहरू केहलाताबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मखेलोतमा बास बसे। मखेलोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हस्मोनामा बास बसे। तिनीहरू हस्मोनाबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिदगामा बास बसे। तिनीहरू होर हरिदगादाबाट हिँडेर योतबातामा बास बसे। तिनीहरू योतबाताबाट हिँडेर अब्रोनमा बास बसे। तिनीहरू अब्रोनबाट हिँडेर एस्योन गेबेरमा बास बसे। तिनीहरू एस्योन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारून पुजारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिश्र देशबाट निस्किएका 40 वर्षपछि पाँचौँ महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सल्मोनामा बास बसे। तिनीहरू सल्मोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इये अबारिममा बास बसे। तिनीहरू इयमबाट हिँडेर दिबोन गादमा बास बसे। तिनीहरू दिबोन गादबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नेबोनेरका अबिरामका पहाडहरूमा बास बसे।
तिनीहरू अबीरामका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा यरीहोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनारनेर मोआबको मैदानमा बेथ येशिमोतदेखि लिएर हाबेल सित्तीमसम्म तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ, तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू र ढलोटे मूर्तिहरू सबै नष्ट पारिदिनु, उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आआफ्ना वंशअनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु। धेरै परिवार हुने वंशलाई ठूलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुलअनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिझेका काँडा जस्तै हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गरौँला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु।